दर्शकहरू नमस्कार, कार्यक्रम बिहानी संवादमा स्वागत छ। म जनक नेपाली। नेपालका थुप्रै कला संस्कृतिहरू यति बेला रङ्गमञ्चमा प्रदर्शन गर्ने गरिन्छ। नयाँ सिर्जना र पुराना सिर्जनालाई पनि एकै ठाउँमा प्रदर्शन गर्ने उद्देश्य रङ्गमञ्चमा राखिन्छ। त्यसले नेपाली समाज र नेपाली कला संस्कृतिलाई अगाडि बढाउन र समाजलाई सही मार्गमा डोर्याउने काम पनि रङ्गमञ्चले गर्ने गर्दछ। आजको बसाइमा हामी नेपाली रङ्गमञ्च र नेपाली रङ्गकर्मीहरूको अवस्थाको विषयमा कुराकानी गर्दैछौँ। हामी रङ्गमञ्च दिवस, विश्व रङ्गमञ्च दिवसको पूर्व सन्ध्यामा पनि छौँ। यसै सन्दर्भमा आज हामी यस विषयमा कुराकानी र छलफल गर्न थालेका छौँ। यसका लागि आजको हाम्रो प्रमुख अतिथिका रूपमा आज हामीले रङ्गकर्मी अमर बहादुर लामिछानेलाई हाम्रो स्टुडियोमा निम्त्याएका छौँ। म सर्वप्रथम त रङ्गकर्मी लामिछानेज्यूलाई हार्दिक स्वागत गर्न चाहन्छु।
धन्यवाद सर। सर्वप्रथम सरलाई नमस्कार। मेरो रङ्गमञ्चको विषयभन्दा हामीले चाहिँ यो 2055 सालमा दियालो परिवार भनेर कोहलपुरमा स्थापना गऱ्यौँ। स्थापना गर्दाखेरि हामीले यो दियालो संस्थालाई रङ्गमञ्चकै क्रममा कल्चर सम्बन्धी पनि कार्यक्रम गर्नुपर्छ भनेर धेरै दुःख मेहनत गऱ्यौँ र चाउचाउ तपाईँको दालमोट खाएर भए पनि हामीले यो चाहिँ नि दियालोलाई अगाडि लैजानुपर्छ, यो संस्थालाई अगाडि बढाउनुपर्छ भनेर निरन्तर काम गऱ्यौँ। र 2055 सालमा यो स्थापना भइरहँदाखेरि अध्यक्ष खिमादत्त देवकोटा हुनुहुन्थ्यो र उपाध्यक्ष तपाईँको सन्तबहादुर विश्वकर्मा हुनुहुन्थ्यो। उहाँहरूले नै स्थापना गराउनु भएको। त्यसको साथसाथै हामीले पनि त्यसमा निरन्तर काम गऱ्यौँ, धेरै दुःख सुख गऱ्यौँ र हामीले चाहिँ नि त्यो संस्थालाई अगाडि बढाउनुको लागि धेरै मेहनत, धेरै कोसिस गऱ्यौँ। तर पनि त्यसको बावजुद पनि अहिले त्यो संस्था अलिकति के छ भन्नुहुन्छ भने गुमनाम जस्तो देखिएको छ, गुमनाम जस्तो देखिएको छ। संस्था व्यक्तिगत भएको छ भन्ने मलाई लागेको छ। हेर्नुहोस्, किनभने त्यसमा हामीले धेरै दुःख सुख गऱ्यौँ, रङ्गमञ्चमै लाग्यौँ, कल्चर सम्बन्धी काम पनि गऱ्यौँ र त्यसमा बसेर कोहलपुरको हकमा भन्दा तपाईँको पूर्व मेची पश्चिम महाकालिका सम्म यो कार्यक्रमहरू, जनचेतनामूलक कार्यक्रमहरू सञ्चालन गऱ्यौँ। त्यसमा हामीले चाहिँ नि एकदमै न्यून पारिश्रमिक लिएर मेहनत दुःख धेरै कोसिस गरेर त्यो संस्थालाई अगाडि बढाउने प्रयास गरेका थियौँ। अहिले त्यो संस्था गुमनाम जस्तै छ र त्यो संस्थालाई हेर्ने डोनरहरूको पनि त्यस्तो कहीँ देखिएको अवस्था छैन। कहाँ छ त्यो संस्था, त्यहाँ काम गर्ने कलाकारहरू, हिजो दुःख गर्ने कलाकारहरू कहाँ कहाँ हुनुहुन्छ, उहाँहरूको पनि अहिले अत्तो पत्तो छैन। त्यसमा
होइन, हिजो एउटा चाहिँ उद्देश्य पनि हुन्थ्यो जस्तो लाग्छ होइन। तपाईँले जुन दियालो परिवार भनेर हामीले बनाएका थियौँ, अब त्यसको अहिले अस्तित्व चाहिँ नभेटिने स्थितिमा पुग्यो भन्ने थियो।
हजुर
अब एउटा चाहिँ संस्थालाई चाहिँ अगाडि बढाउनका लागि तपाईँले खेलेको भूमिका चाहिँ हुन्थ्यो नै, तर हिजो यस्ता सङ्घ संस्थाहरू चाहिँ जुन चाहिँ किन गठन गरिन्थ्यो रङ्गमञ्चको क्षेत्रमा?
हजुर हजुर। यो हिजोको अवस्थामा हजुरको चाहिँ यो रङ्गमञ्चकै हामीले त्यो पहिला मेन चाहिँ उद्देश्य एउटा यसलाई रङ्गमञ्चकै रूपमा स्थापना गरियो र यसले अलिकति चाहिँ मान्छेलाई रोजगार पनि बनाउँछ र यसले चाहिँ यसको साथसाथै अलिकति चाहिँ नि आयमूलक कुराहरू पनि हुन्छन् र साथसाथै त्यसमा गाउँ छरछिमेकमा तपाईँको चाहिँ भूमि अधिकार सम्बन्धी कार्यक्रमहरू पनि सञ्चालन गर्यो। त्यसले धेरै कामहरू गर्यो। हेर्नुहोस्, जनचेतनाका मूलकहरू कामहरू पनि गर्यो। तपाईँको चाहिँ नि जनतालाई चाहिँ चेतना फैलाउने खालका कामहरू पनि गर्यो। उद्देश्य त्यसको त्यो थियो र त्यो सञ्चालन हुँदाहुँदै अहिले त्यो संस्था मलाई दुःख लाग्छ, त्यो संस्था अहिले गुमनाम जस्तो छ र के को कमीले त्यसरी हुन पुग्यो। र स्थापना गर्ने साथीहरूको पनि लगभग अहिले चाहिँ मन नमिलेर हो कि कहाँ हो के हो अत्तो पत्तो छैन। र हामीलाई त्यो संस्था बनाउनुको मकसद के थियो, उद्देश्य के थियो भन्नु होला भने रङ्गमञ्चको साथसाथै चेतनामूलक कामहरू पनि होला र त्यो साथसाथै त्यसमा अलिकति कला प्रतिभा भएका साथीहरूले आफ्नो प्रतिभालाई चाहिँ प्रस्फुटन गर्न पनि सक्नुहोला र कला प्रदर्शन गर्न सक्नुहोला र चाहिँ नि केही चाहिँ नि रोजगारमूलक काम पनि होला भन्ने चाहिँ ठानेरै हामीले त्यो एउटा प्रोग्राम सञ्चालन गरेका थियौँ।
अब तपाईँ हिजो रङ्गमञ्चको क्षेत्रमा पनि लाग्नुभयो, सांस्कृतिक कार्यक्रम, कल्चर प्रोग्राम र नेपाली जुन परम्परा वेशभूषा छन् यसलाई चाहिँ जोगाउनुपर्छ भन्ने उद्देश्य पनि तपाईँले राख्नुभयो र निरन्तर रूपमा रङ्गमञ्चको क्षेत्रमा तपाईँ अगाडि लाग्दै गर्दा अहिले नेपालको रङ्गमञ्चको क्षेत्र र रङ्गकर्मीको अवस्थालाई कसरी चाहिँ तपाईँ हेर्नु भएको छ?
अहिले रङ्गमञ्चको कार्यक्रममा हामीले तपाईँको चाहिँ नि अहिलेको रङ्गमञ्च र हिजोको रङ्गमञ्चमा फरक छ। हेर्नुहोस्, अहिले रङ्गमञ्च अलिकति फरक ढङ्गले जान्छ। हिजोको अवस्थामा हाम्रो पुरानै संस्कृति थियो, हाम्रो संस्कार थियो, संस्कृतिहरू थियो, तर त्यस्तो खालको चाहिँ नि अहिले छैन, अलिकति परिवर्तन भएर गएको छ। संस्कृतिमा रङ्गमञ्चमा पनि धेरै कुराहरूमा फरक पाउँछु मैले।
पर्छ?
र हामीले पनि रङ्गमञ्चमा कार्यक्रम गऱ्यौँ, सडक नाटकदेखि लिएर हजुरको चाहिँ नि धेरै कार्यक्रम प्रोग्रामहरू चलायौँ होइन, दोहोरी साँझहरू चलायौँ। तर अहिलेको पहिलाको भन्दा अहिलेको धेरै फरक पाउँछु मैले हजुर।
के चिजमा फरक भेटिँदो रहेछ र तपाईँहरूले त्यो अहिलेको रङ्गमञ्चमा फरक अनुभूति गरिराख्नु भएको छ?
पहिलाकोमा चाहिँ नि के भन्छन् अलिकति संस्कारी थियो। पहिला हामीले रङ्गमञ्च कार्यक्रमहरू चलाउँदाखेरि अलिकति संस्कारी थियो र अलि छाडापनहरू थिएन होइन। त्यसलाई चाहिँ नि हामीले केही कुराहरू चाहिँ के भन्छन् गर्न नहुने कुराहरू, समाजले नपत्ने खालका कुराहरूलाई हामीले गर्दैन थियौँ। तर अहिले आएर के भयो भन्नुहुन्छ भने परिवर्तन त भयो नै, परिवर्तन सँगसँगै अलि छाडा प्रवृत्ति पनि भयो कि कतै अलिकति ओभर पनि भएको छ कि, समाजलाई पच्ने खालको कार्यक्रमहरू भएको छैन कि भन्ने कता कता त्यस्तो खालको हामीले देख्न पाउँछौँ। किनभनेदेखि हामीले प्रोग्राम गरिरहँदाखेरि हिजो चाहिँ यस्तो छाडा अलिकति छाडा तालको गीतहरूदेखि हजुरको चाहिँ नि नाचहरू डान्सहरू पनि त्यस्तो खालको अलि छाडा खालका थिएनन्। त्यतिखेर अलिकति चाहिँ समाजले पचाउने खालका, हेर्ने खालको, दाजुभाइ दिदीबहिनी बसेर हेर्ने खालका हुन्थे भने अहिले साँच्चै भन्नुहुन्छ भने आमा बुवासँग अथवा चाहिँ दिदीभाइहरू बसेर कोही प्रोग्रामहरू कार्यक्रमहरू हेर्दा पनि कस्तो कस्तो लाग्ने खालको, अलि समाजले नपचाउने खालका त्यस्ता खालका देख्न पाइन्छ कि हेर्नुहोस्। त्यसले गर्दा हिजो र आजमा धेरै फरकहरू पाउँछु मैले त हजुर।
त्यस्तो नेपाली रङ्गमञ्चमा हिजो साना साना नाटकहरू होइन, लघुकथाहरू, नाटकहरू, त्यसपछि चाहिँ साना साना एकाङ्कीहरूलाई पनि रङ्गमञ्चका रूपमा चाहिँ प्रदर्शन गर्ने गरिन्थ्यो, त्यो रङ्गमञ्चको स्थलमा चाहिँ देखाउने गरिन्थ्यो। र आज बिस्तारै चाहिँ समयक्रमको परिवर्तनसँगै सडक नाटकहरू, यस्ता चाहिँ साना अंशका नाटकहरू प्रदर्शनमा कमी आएका छन्। यसले के सन्देश हो? यसको चाहिँ पछिल्लो समयमा यस्ता नाटकहरू हराउनु, सडक नाटकहरू हराउनु, त्यस्ता साना चाहिँ एकाङ्कीहरू हराउनु कुरालाई कसरी लिन सकिन्छ होला?
यो सर सडक नाटक भन्दै जाँदाखेरि सडक नाटक भनेको धेरै कठिनाइ चिज रहेछ हजुर। किनभने हामीले गरेर अनुभव गऱ्यौँ। बरु कुनै फिल्महरू अथवा चाहिँ कुनै कार्यक्रमहरूमा क्यामेराबाट चाहिँ सुटिङ गर्दाखेरि क्यामेराबाट चाहिँ क्यामेरामा कैद गर्ने क्रममा क्यामेराबाट लिने कुरामा दोहोऱ्याएर तेह्राएर गर्नु सकिन्थ्यो र त्यसलाई कटपट गरेर चाहिँ के भन्छ देखाउने गरिन्छ भनेदेखि सडक नाटक चाहिँ फेस टु फेस प्रत्यक्ष देखाउने कार्यक्रम भएको हुनाले त्यो कार्यक्रम जो पायो त्यसले गर्न पनि सक्दैन सर। किन भन्नुहुन्छ भने जे त्यहाँ सिकाइएको छ त्यहाँ फिल्डमा गएर पनि त्यस्तै प्रश्न त्यही देखाउनु पर्ने हुन्छ, त्यसका तलमाथि केही पनि गर्न पाइँदैन। त्यसले गर्दाखेरि सडक नाटकहरू गर्नलाई अलिक कठिन नै हुन्छ, अलिक प्रतिभा भएकै मान्छेले गर्नुपर्ने हुन्छ र त्यसलाई रिहर्सल गर्दाखेरि तपाईँको चाहिँ त्यहाँ चाहिँ नि गएर आफ्नो चाहिँ गेटअप के गर्ने, कस्तो अवस्थामा चाहिँ गेटअप लगाउने, कस्तो अवस्थामा आफूले चाहिँ के भन्छन् त्यहाँ अवस्था कस्तो छ त्यहाँको, त्यही अनुसार प्रस्तुत हुन सकेन भने सडक नाटकको अस्तित्व रहँदैन हजुर। त्यस कारण सडक नाटक गर्न धेरै कठिन चिज हो, जो पायो त्यसले सडक नाटक गर्न पनि सक्दैन सर। त्यसले गर्दाखेरि सडक नाटक को अब अहिले नयाँ नयाँ कल्चरहरू, अब नयाँ नयाँ कुराहरू आए, हात हातमा चाहिने मोबाइलहरू छन्, हात हातमा चाहिने हरेक कुराहरू भए, त्यसले गर्दा पनि होला अब मान्छेहरू अलि सुविधाभोगी पनि भए र चाहिँ नि खासै चाहिँ के भन्छ फिल्डमा खटेर सडक नाटक गर्न सक्ने देखिया छैन, त्यस्तो स्थिति मैले देख्दिनँ हेर्नुहोस्।
भनेपछि प्रविधिको विकास सँगसँगै हाम्रा चाहिँ मौलिकताहरू हराउँदै गए भन्ने तपाईँको आशय हो।
हजुर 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 हो सर हो। यो प्रविधिको चाहिँ के भन्छन् विकासले पनि हाम्रा पुराना चाहिँ मौलिकताहरू
कतिपय त प्रविधिले मानव जीवनलाई, मानव जीवनका दैनिक कामकाज व्यवहारलाई पनि त सहज बनाउँदै लगेको छ नि, यसतर्फ ध्यान दिनु पर्दैन?
त्यो त हो नि सर, सहज त बनाएको छ, सहजको साथसाथै हाम्रा पुराना चाहिने कल्चरहरू, पुराना चाहिने कलाहरू अलि लोप हुँदै गएको हो कि भन्ने मलाई महसुस भएको छ सर।
अहिले हिजो आज रङ्गकर्मीको कुरा गर्नुहुन्छ भने एउटा रङ्गकर्मी जसले चाहिँ वर्षौँसम्म एउटा नाटकमा खेलेर चाहिँ सुखीको जीवन बिताउँथ्यो, त्यही पात्र आज चाहिँ समाजमा भोगभोगै हिँड्नुपर्ने अवस्था छ।
हजुर,
हिजो चाहिँ एकदम चाहिँ राम्रो पात्रका रूपमा देखिएको पात्र आज चाहिँ औषधि नपाएर छटपटाउने अवस्था छ।
एकदम
हिजो डाक्टरको भूमिकामा निभाएको चाहिँ एउटा चाहिँ पात्र आज चाहिँ अस्पतालको कुनै बेडमा लगेर चाहिँ ऊ चाहिँ छटपटाउने स्थिति भएको छ। त्यसले गर्दा मैले समग्र यहाँनिर जोड्न खोजेको अब अहिलेको चित्रण, अहिलेको अवस्था, एउटा रङ्गकर्मी रङ्गकर्मी भएर बाँच्ने अवस्था अहिलेको अवस्थामा देखिँदैन। यसलाई कसरी हेर्ने तपाईँ हामीले?
एकदम एकदम सही कुरा उठाउनुभयो सर। र वास्तवमा हो सर, हिजो दुःख गरेका मान्छेले, मेहनत गरेका मान्छेहरू साँच्चै भन्ने हो भने उहाँहरूले स्थान पाउनुभएको छैन। जस्तै हाम्रो चाहिँ नि सन्तबहादुर विश्वकर्मा भन्ने मान्छे एकदमै उहाँ साँच्चै भन्नुहुन्छ भने कलाको धनी भएको मान्छे, प्रतिभाको धनी मान्छे हो उहाँ। उहाँले यो संस्थालाई, यो दियालो भन्ने संस्थाबाट उहाँसँग मेरो चिनजान भयो र उहाँले चाहिँ यो दियालोलाई अगाडि बढाउने क्रममा धेरै मेहनत, धेरै कोसिसहरू गर्नुभयो। तर अहिले उहाँ पनि एउटा चाहिँ गुमनाम जस्तो, कतैतिर चाहिँ के भन्छन् विस्थापित भए जस्तो अवस्थामा हुनुहुन्छ। त्यस्तै हामी हिजो रङ्गमञ्चमा कला क्षेत्रमा धेरै चाहिँ अगाडि बढेर धेरै कामहरू गऱ्यौँ। हिजो पञ्चायतकालमा पनि हामीले चाहिँ नि तपाईँको चाहिँ सांस्कृतिक कार्यक्रमहरू गर्दै जनताहरूलाई चाहिँ के भन्छन् दाजुभाइ दिदीबहिनीहरूलाई अलिकति चाहिँ रङ्गमञ्चमा रमाइलो पनि गराउनेको साथसाथै थोरै थोरै चाहिँ के भन्छन् चेतनामूलक कुराहरू पनि देखाउनेदेखि लिएर अहिलेसम्म हामीले धेरै कार्यक्रमहरू प्रोग्रामहरू गर्दै आयौँ। तर त्यसको मूल्याङ्कन भएन सर, त्यसको मूल्याङ्कन भएन। हजुरले भने जस्तै कतिपय साथीहरू अहिले तपाईँको गुमनाम जस्तै हुनुहुन्छ र कुनै स्थान नै नपाएर त्यत्तिकै हरालिएको, त्यत्तिकै बरालिएको जस्तो अवस्थामा छ सर।
हामीले हाम्रो मौलिक कला संस्कृतिलाई चाहिँ अगाडि बढाउने चाहिँ अगाडि चाहिँ लैजाने कुरामा पनि तपाईँ हामीले समाजमा थुप्रो योगदान दिएर आएकै छौँ।
हजुर,
अब हिजोको रचना र आजको रचनामा तपाईँले पाउने त तात्विक चाहिँ अन्तर के रहेछ, फरक के रहेछ?
फरक भन्नाले सर अब जहाँ पनि जे पनि गर्दा पनि मान्छेको जीवन चलाउनलाई आर्थिकमा गएर जोडिन्छ सर, होइन? हरेक कुरामा चाहिँ के हुन्छ भने आर्थिकमा गएर जोडिन्छ। मान्छेलाई चाहिँ आफ्नो जीवन धान्न, आफ्नो चाहिँ काम गर्नको लागि आर्थिक चाहिन्छ। र अब यो रङ्गमञ्चमा लागेर सामान्य चाहिँ नि बाटोमा गएर एउटा संस्थाले दिएको सामान्य कुरामा सडक नाटक देखाएर आफ्नो उसको जीविकोपार्जन चल्न नसक्ने अवस्थामा भएपछि त्यो गर्न नसक्ने एउटा त्यो पनि हो, एउटा चाहिँ आर्थिकै कारणले त्यस्तो अवस्था पनि हो। र हिजो तपाईँको चाहिँ गर्ने रङ्गमञ्च, हिजो गर्ने कुरा फरक कुरा थियो। हामीले चाहिँ हिजो एउटा सामान्य मादल र एउटा बाँसुरीबाट हामीले कार्यक्रम सञ्चालन गर्थ्यौँ। त्यसलाई पनि गाउँघरको मान्छेहरूले, हाम्रा देशकै मान्छेहरूले भनौँ न, हजुरको चाहिँ नि त्यही ढङ्गले हेर्नुहुन्थ्यो, रमाउनुहुन्थ्यो, त्यसैमा पनि रमाउनुहुन्थ्यो। तर अहिले एउटा सामान्य बाँसुरी मादल बजाएर कसैले चाहिँ नि एउटा मुखबाट चाहिँ गीत गाएर चाहिँ के भन्छन् कार्यक्रम प्रोग्राम गर्न लाग्यो भने लगभग कसैले हेर्दैन, हेर्नुहोस्, त्यसो हेर्दैन, यो सामान्य केही चिज होइन भन्ने चाहिँ सोच्छन्। अब हामीले देखिरहेको छौँ सर, अब तपाईँका चाहिँ तपाईँको दृष्टिविहीनहरू, अपाङ्गहरू बिचरा चाहिँ के हुन्छन् सडकमा बाटोमा एउटा सानो चाहिँ डेग राखेर एकदमै कति राम्रो प्रतिभा भएको गला भएका गाना गाएर बाटोमा बसेर बिचरा आफ्नो पेट पाल्ने चाहिँ कोसिस गर्नुभएको हुन्छ र त्यहाँ चाहिँ कसैले पनि त्यसको मूल्याङ्कन गर्दैन। त्यस्तै जस्तै जस्तै भइसक्यो सर। अब किन भन्नुहुन्छ भने यो प्रविधिको साथसाथै अब हिजोका चाहिँ के भन्छन् कलाहरू, प्रतिभाहरू सबै चाहिँ के भन्छन् लोप हुँदै गएको हो कि भन्ने जस्तो लाग्छ सर मलाई।
अब हिजो हामीले एउटा चाहिँ रङ्गकर्मीलाई विशेष गरी दरबारिया क्षेत्रमा बढी चाहिँ प्रयोग गर्ने गरिन्थ्यो होइन?
हजुर
दरबारिया क्षेत्रमा लगेर आफ्नो मनोरञ्जनको साधन चाहिँ रङ्गकर्मीलाई बनाउने गरिन्थ्यो, आफ्नै चाहिँ घरभित्रै चाहिँ रङ्गमञ्चको तयार गर्ने गरिन्थ्यो होइन?
हजुर
तर आज त्यो अवस्थाबाट रङ्गकर्मी बाहिर निक्लेर स्वतन्त्रपूर्वक बाँच्न पाउने अवस्था पनि अहिले बनेको छ।
खासमा चाहिँ हिजोको जुन खालको समाजमा चाहिँ चित्रण गर्ने चिज थियो, हिजो तपाईँ भनेको अघि पनि भन्नुभयो, हामीले चेतनाको एउटा चाहिँ सानो दियो पनि बाल्न चाहिँ हामी सफल भएका थियौँ भनेर तपाईँको आशय त्यो पनि आयो।
हजुर हजुर,
तर हिजो चाहिँ त्यही कुरा बोल्नलाई चाहिँ डराउनु पर्ने स्थिति थियो, तर आज त्यही कुरा निर्धक्क राख्न पाउँदा पनि हाम्रा कलाहरूमा, हाम्रा रचनाहरूमा निखारता किन आउन सकेको छैन? एउटा यो पाटो छ भने अब हामीले समय चक्रसँगै, समयको परिवर्तनसँगै हाम्रा चाहिँ सिर्जनामा चाहिँ आउनुपर्ने परिवर्तनहरू, हाम्रा लेखनमा ल्याउनु पर्ने परिवर्तनहरू के देख्नुहुन्छ तपाईँ
सरले एकदमै बहुत राम्रो कुरा उठाउनु भयो। र यो हिजो यो रङ्गमञ्चलाई कसैको एउटा व्यक्तिको आफूलाई मात्रै रमाउनको लागि पेवाको रूपमा चाहिँ प्रयोग गर्ने गरिन्थ्यो र निश्चित रूपमा सरले भनेको कुरा सही हो।
एउटा पेवाका रूपमा?
अहिले आफ्नो खुसीले बाहिर चाहिँ के भन्छन् स्वतन्त्र रूपले चाहिँ रङ्गमञ्च कार्यक्रम गर्न पाएका छन्, त्यो त राम्रो, धेरै राम्रो भएको छ सर। हिजै पञ्चायत कालको बेलामा पनि हाम्रो अहिले शिक्षक हुनुहुन्छ जितबहादुर थापा, यहीँ झलदारपुर हुनुहुन्छ जितबहादुर थापा, शिक्षकबाट रिटायर पनि भइसक्नुभयो। उहाँ लगायतका हामीले एउटा पञ्चायतकालमा सामान्य प्रोग्राम चलाउँदाखेरि हामीले मात्रै के भनेको थियौँ भन्नुहुन्छ भने भोकले, हामीले एउटा सानो क्लिप बनाएका थियौँ, भोकले चाहिँ बासी भात भन्दैन, निन्द्राले चिसो खाट भन्दैन, त्यसपछि मुर्दाले चाहिँ मसान घाट भन्दैन, जान्ने र जाने बुझ्ने मान्छे र मानवता भएको मान्छेले सानो ठुलो जात भन्दैन भनेर हामीले बनाएका थियौँ। त्यही क्लिपलाई हामीलाई चाहिँ के भन्छ पञ्चायतले समातेर हामीलाई चाहिँ कारबाही गर्यो र हामीले चाहिँ धेरै यातना भोग्नु पर्यो। 2037 सालको 38 सालको कुरा हो। हामी चाहिँ तपाईँको चाहिँ बर्दियाबाट समातेर मैना पोखर हुँदै गुलरिया लगेर थुनेर राख्यो, यिनीहरू चाहिँ बहुदलवादी हुन् भनेर हामीलाई चाहिँ एउटा सामान्य एउटा कलाको विषयमा र एउटा चाहिँ के भन्छ विभेदको विषयमा कुरा गर्दा हामीलाई त्यो पञ्चायतले त्यसरी चाहिँ यातना दियो। अवस्था त्यस्तो थियो सर। हिजोको अवस्था भनेको खुलेर बोल्न पाइँदैन थियो, कसैसँग चाहिँ अन्याय भयो भन्न पनि पाइँदैन थियो, त्यो अवस्था थियो। दरबारिया राजाको पाला, पञ्चायतको पाला पनि हामीले भोग्यौँ र त्योभन्दा त अहिले धेरै एकदमै स्वतन्त्र रूपले कार्यक्रमहरू गर्न पाएका छौँ। त्यसको बावजुद पनि सरले भने जस्तै कता कता चाहिँ यो रङ्गमञ्चको कार्यक्रमहरू गलत बाटोतिर जाँदैछ कि, जे हुनुपर्ने हो हाम्रो समाजले जे हुनु गर्नुपर्ने हो, हाम्रो समाजले जे पचाउनु पर्ने हो त्योभन्दा अलिकति फरक ढङ्गले गइरहेछ कि भन्ने मलाई चाहिँ त्यस्तो खालको महसुस भइरहेछ सर।
भनिन्छ कि एउटा बोलीभन्दा एउटा तस्बिरमा धेरै कुरा झल्किन्छ रे, एउटा तस्बिरमा भन्दा एउटा अभिनयमा धेरै कुरा झल्किन्छ रे।
हजुर हजुर,
एउटा रङ्गकर्मीले समाजलाई छोडेर जाने कुरा के रहेछ, तपाईँको अनुभवले के भन्छ?
समाजलाई छोडेर जाने एउटा रङ्गमञ्चले समाजलाई छोड्ने भनेको त्यो एक खालको पहिचान नै हो सर। त्यसले जनतालाई चाहिँ केही कुराहरू रङ्गमञ्च त गराउँछ नै, त्यसको साथसाथै त्यसले एउटा छाप पनि छोडेर जान्छ र पहिचान भनौँ न एक खालको चाहिँ नि फलाना मान्छेले यसरी चाहिँ यो कार्यक्रममा यस्तो कार्यक्रम गर्थ्यो, रङ्गमञ्चमा यसरी मान्छेहरूलाई एउटा रमाउने वातावरण बनाउँथ्यो भन्ने खालको एउटा पहिचान छोड्छ भन्ने लाग्छ सर मलाई।
दिनभरि सबैलाई हँसाउने एकजना रङ्गकर्मी त्यो जीवनभर नहाँस्न पनि सक्छ,
हजुर, एकदम हो सर, हो।
अनि सबैलाई चाहिँ बुझ्ने एउटा रङ्गकर्मी आफूलाई नबुझेको हुनसक्छ अथवा आफ्नो जीवनलाई नबुझेको हुनसक्छ।
हजुर,
एउटा रङ्गकर्मीले अब आफ्ना सिर्जनालाई कतातिर चाहिँ केन्द्रित गर्नुपर्छ, अबको सिर्जनालाई के लाग्छ?
अबको रङ्गमञ्चमा लागेका रङ्गकर्मीहरूले समाजलाई पनि सही ढङ्गतिर लैजाने, समाजलाई चाहिँ रङ्गमञ्चको साथसाथै समाजलाई पनि एउटा र राजनीतिक रूपमा र समाजलाई विकासको निर्माणको विषयमा हरेक कुरामा चेतनामूलकतिर पनि अलिकति प्रयास गर्नुपर्छ, चेतनातिर लानुपर्छ र जनतालाई समाजलाई चाहिँ के भन्छन् एक ढङ्गको राम्रो चाहिँ के भन्छन् तपाईँको चाहिँ नि समाजलाई चाहिँ पत्ने खालको रङ्गमञ्चको साथसाथै समाजलाई चेतनामूलक कार्यक्रममा पनि ढाल्नुपर्छ र।
रङ्गमञ्चले मात्रै पुग्दैन, रङ्गमञ्चको साथसाथै चेतनामूलक काम पनि गर्नुपर्छ। समाजलाई चाहिँ के भन्छन् एउटा राम्रो चाहिँ के भन्छन् ट्र्याकमा लैजाने खालको वातावरण बनाउनु पर्छ रङ्गमञ्चले पनि भन्छु सर म त।
हिजो हाम्रा थुप्रै समाजमा हिजो चाहिँ आख्यानहरू, नाटकहरू तपाईँको चाहिँ छन्, जसले चाहिँ तपाईँले चाहिँ अब हेर्नुहुन्छ भने थुप्रै चाहिँ रूपमतीहरू होइन, अब उनलाई पनि चाहिँ प्रदर्शन गर्ने गरिन्छ ठुला ठुला थिएटरहरूमा अथवा रङ्गमञ्चहरूमा।
हजुर,
अब हिजोका चाहिँ समय र आजको समय नितान्त चाहिँ फरक छ।
फरक छ सर।
हिजोको समयभन्दा आज धेरै समय अगाडि बढिसकेको छ। तर हिजोका सिर्जनाभन्दा आजका सिर्जना एकदम चाहिँ कतै फितलो भएको हुन् कि भन्ने कुरा यति बेला चाहिँ आम चाहिँ दर्शकहरूलाई पर्ने गर्दछ। र हिजोकै हामी चाहिँ हिजोकै पेरिफेरीमा, हिजोकै चाहिँ सिर्जनाहरूमा, हिजोकै चाहिँ पुराना चाहिँ रचनाहरूमा यति बेला हाम्रा चाहिँ हरेक क्रियाकलापहरू त्यहाँ केन्द्रित देखिन्छन्। कारण के लाग्छ? हिजोका चाहिँ साँच्चैकै हिजोका चाहिँ ती रचनाहरू, ती चाहिँ लेखनहरू हाम्रा दमदार थिए अथवा आजका रचनाहरूमा चाहिँ हिजोको जुन भाव थियो त्यो हामीले चाहिँ पस्कन नसक्या अथवा दर्शकहरूलाई दिन नसक्या पो हो कि के लाग्छ तपाईँको?
हो सर, त्यो हिजोका भन्दा अहिले परिवर्तन त भएकै हो। र चाहिँ जे दिनुपर्ने हो दर्शकहरूलाई, जे दिनुपर्ने हो त्यो चाहिँ अहिले पनि रङ्गमञ्चले दिन नसकेका हो कि। तर फरक भन्दाखेरि हजुरको चाहिँ हिजोभन्दा आज त धेरै परिवर्तन भएका छन्, प्रविधिको पनि धेरै परिवर्तन भएको छ। मैले अघि नै पनि भने सर, हजुरको चाहिँ हिजो सामान्य हिसाबले हामी एउटा बाँसुली र चाहिँ के भन्छन्, त्यो बाँसुली पनि भन्थेनौँ, मुरली भन्थ्यौँ। मुरली र चाहिँ के भन्छन् मादल बजाएर आफ्नो मुखले बसेर चाहिँ प्रत्यक्ष रूपमा गीत गाएर रङ्गमञ्च गर्थ्यौँ हामीले हिजो। तर अहिले प्रविधिको कारणले गर्दाखेरि धेरै कुराहरू फरक त भएको छन् सर, धेरै कुराहरू फरक भएको छन्। तर पनि जे दिनुपर्ने हो नेपालीलाई, अझै पनि दर्शकलाई जे दिनुपर्ने हो त्यसको कमी भएको जस्तो महसुस छ सर। अझै त्यसलाई चाहिँ अझै रङ्गमञ्चले निखारेर लैजाने र हाम्रो समाजलाई, म त फेरि पनि भन्छु सर, हाम्रो समाजले पच्ने खालको, हाम्रो समाजले कस्ता किसिमका कुराहरू पचाउन सक्छ, जस्तो अहिले र्यापहरू चाहिँ नि पपहरू चलेको छ नि सर। कता कता मलाई कहिलेकाहीँ यस्तो लाग्छ कि हामी आफू त अलिकति पुरानै मान्छे भएको कारणले पनि हो कि यी र्यापहरू पपहरू कतिपय कुराहरू चाहिँ के भन्छन् हेर्न नसकिने खालका, सुन्न नसकिने खालकाहरू पनि छन्। परिवर्तनको साथसाथै एउटा विकृति पनि हो कि भन्ने लाग्छ सर।
अब हामी यो बसाइको करिब करिब अन्तिममा पनि छौँ होइन। एउटा रङ्गकर्मी बन्नका लागि अथवा एउटा रङ्गकर्मीले जीवनमा कस्ता चाहिँ बाधा अर्चनहरू चाहिँ भोग्नु पर्दो रहेछ, तपाईँको अनुभवले के देखाउँछ?
जीवनमा धेरै बाधा अडचनहरू भोग्नुपर्छ सर। किन भन्नुहुन्छ भने रङ्गकर्मीले कहिलेकाहीँ त यस्तो हुन्छ, रङ्गकर्मीमा लागेर हिँडिरहँदाखेरि तपाईँको नखाएको बिख लाग्छ भन्छन् नि, कहिलेकाहीँ त त्यस्तो आरोपहरू पनि लाग्न सक्छन् सर। कहिलेकाहीँ त त्यो चाहिँ हजुर घर छोड्नुपर्ने हुन्छ, हजुर धेरै
घर छोड्नुपर्ने हुन्छ होइन, अरू साथीहरूसँग घुम्नुपर्ने हुन्छ, कतै चाहिँ साँझ नआउने हो कि भन्ने चिन्ता पनि हुन्छ।
हजुर चिन्ता हुन्छ। र अरूभन्दा पनि विवाहित मान्छे र कम्तीमा पनि बुवा मम्मीहरूको कन्ट्रोलमा बसेको मान्छे र विवाहित मान्छे छ भने त झन् कठिन सर यो समाजमा।
त्यो महिलालाई चाहिँ झन् कठिन हो कि पुरुषलाई, के या दुवैमा हुन्छ, के हुन्छ?
होइन, अब पुरुषलाई पनि त्यति कठिन, महिलालाई पनि कठिन सर। महिलाहरूलाई त झनै बढी कठिन होइन, हाम्रो समाजमा त झन् महिलाहरूको त बिचरा अब अलिकति तपाईँ चाहिँ अरू कुनै मान्छेसँग बोल्यो भनेदेखि यसमा त के दालमा काला छ है भन्ने खालको हेराइ त्यस्तो छ नि सर हाम्रो समाजको त। त्यस कारणले गर्दा तिनी कुरा त विशेष गरेर अहिले त परिवर्तन भएको छ। फेरि पनि कला क्षेत्रमा हिँड्दाखेरि महिलाहरूलाई पुरुषलाई भन्दा पनि महिलाहरूलाई अलिक बढी कठिन हुने, कहिलेकाहीँ पुरुषहरूलाई पनि कता कता चाहिँ नहुने कुराहरूको आरोप पनि लाग्ने त्यस्तो पनि हुन्छ। धेरै कठिनहरू छ, त्यसलाई चाहिँ के भन्छ चिर्दै अगाडि बढ्नुपर्छ सर। सांस्कृतिक कार्यक्रमहरूमा कला क्षेत्रमा हिँड्दाखेरि आफू पनि धेरै सजग भएर हिँड्नुपर्ने र कहिलेकाहीँ त्यस्तो झन्झटहरू पनि आइपर्ने पनि हुन्छन् सर।
अब हामी यो बसाइको अन्तिममा पनि छौँ।
हजुर,
अब यो रङ्गमञ्चको दिवसको पूर्व सन्ध्यामा रहेर हामी रङ्गकर्मी र नेपाली रङ्गमञ्चको अवस्थाका विषयमा कुरा गरिराखेका छौँ। अब यति बेला चाहिँ सम्पूर्ण हाम्रो यो टेलिभिजन हेरेर बस्नुभएका आम दर्शक र सिङ्गो रङ्गकर्मीहरूलाई के भन्न चाहनुहुन्छ?
मलाई चाहिँ यो तपाईँको चाहिँ विश्व रङ्गमञ्च कार्यक्रममा सरहरूले बोलाएर मलाई केही कुराहरू भन्ने अवसर दिनुभयो र यो आयोजना गर्नुभएको आयोजक कमिटी लगायतका सम्पूर्ण सरहरूलाई चाहिँ के भन्छन् मुरी मुरी धन्यवाद दिन चाहन्छु सर। यसै गरी कुनै प्रोग्राम कार्यक्रमहरू भयो भने फेरि पनि चाहिँ के भन्छ सरहरूसँग यो संवादहरू गर्ने, केही आफ्ना कुराहरू राख्ने चाहिँ अवसर दिनुहुनेछ भन्ने आशा राख्दै हजुरसँग म बिदा हुन चाहन्छु सर। नमस्कार।
नमस्कार सर। नेपाली रङ्गकर्मीहरूले थुप्रै समस्याका बावजुद पनि समाजलाई सही दिशातर्फ डोर्याउनका लागि गरेको योगदानको हामी पनि उच्च सराहना गर्न चाहन्छौँ। विशेष गरी नेपाली समाज र कला संस्कृतिलाई यो रङ्गकर्मी र रङ्गमञ्चलेबाट चाहिँ प्रदर्शन गर्ने र नेपाली समाजमा केही योगदान गर्ने भूमिकामा उहाँहरू रहनु भएको छ। आजको बसाइमा हामी यसै सन्दर्भसँग रहेर कुराकानी गरेका थियौँ। यसका लागि हाम्रो स्टुडियोमा आज हामीले रङ्गकर्मी अमरबहादुर लामिछानेलाई हाम्रो स्टुडियोमा निम्त्याएका थियौँ। यो समय र संवादका लागि तपाईँलाई धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु।
धन्यवाद। धन्यवाद सर। हवस्।
दर्शकहरू, आजलाई बिहानी संवादको समय सकिएको छ। यसपछि बिहान 9 बजेको तपाईँ एनटिभी कोहलपुरको समाचार हेर्न सक्नुहुनेछ। एनटीभी कोहलपुर हेर्दै गर्नुहोला।